दर्शकवृन्द, गीता र धर्मशास्त्रमा उल्लेख गरिए अनुसारको भक्ति नगर्ने साधकलाई न कुनै लाभ, न शान्ति तथा न त मोक्ष नै प्राप्त हुन्छ। ईश्वरको खोजीमा लागेको मनुष्य तत्त्वज्ञानको अभावमा भौतारी रहन्छ। ऊ तिर्खा मेट्न पानीको सट्टा बालुवा चुसिरहेछ। मन्दिर, मस्जिद, गुरुद्वार आदिको चक्कर लगाए पनि बिना लाभले आत्मा पीडित तथा अशान्त छ। मनोकामना पूरा गर्न पशु बलि दिए तापनि दुःखको पहाडले थिचिएपछि भगवानलाई पुकार्छ, तर कतैबाट पनि समस्याको समाधान नभएपछि नशाको कुलतमा फसेर क्षणिक समय आफूलाई नै बिर्सन्छ। जब अन्तर्यामी परमात्माले उसलाई शरणमा लिनुहुन्छ तब मात्र उसले उज्यालो गोरेटो देखेर हिँड्न सुरु गर्छ। सुरेश भण्डारीले ज्ञानगंगा पुस्तक हात पारेपछि के भयो? उनी किन सन्त रामपालजी महाराजसँग दीक्षा लिन पुगे? सद्भक्तिपछि उनको जीवनमा के कस्ता चमत्कारहरू भए त? उनकै मुख कमलबाट बाँकी कुरा सुनौ।
नमस्कार सर।
सत साहेब,
सर, तपाईको नाम के होला?
मेरो नाम सुरेश भण्डारी,
तपाईको घर कहाँ पर्यो?
मेरो सुर्खेत वीरेन्द्रनगर वार्ड नम्बर 6 मा।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
मैले मन्त्र दीक्षा लिएको त 2014 मा हो।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले तपाई के कस्ता भक्ति साधना गर्नुहुन्थ्यो?
मैले भक्ति साधना त धेरै गरेँ। हेर्नुहोस्, मेरो किनभने यो धार्मिक कुरामा मेरो 9 वर्षदेखिको उमेरबाट एकदमै चासो थियो। मैले किनभने मेरो आमा चाहिँ 9 वर्षको उमेरमा मेरो आमा बित्नुभएको, मलाई जन्म दिने आमा। मेरो जन्म दिने आमा बितिसकेपछि मैले चाहिँ एकदम भित्र आत्मैदेखि अर्को आमा मेरो सौतेली आमा हुनुहुन्छ। अब मलाई के हुन्छ भने केही कुरामा अब केही कुराहरूमा यताउता पक्षपात गरे जस्तो, केही गरे जस्तो त्यस्तो फिलिङ हुन्थ्यो है। अब गर्नुभयो गर्नु भएन उहाँलाई थाहा होला, तर अब परमात्मा छ भने अनि यो संसारमा यो दुःख अनि यस्तो अनि किन पर्छ भनेर मैले चाहिँ विभिन्न पुस्तकहरू पढ्ने होइन। अब चाहिँ रामायणहरू घरमै थियो, अनि त्यसपछि अब चाहिँ अब त्यस्तै मैले कहाँ कहाँबाट अरू अरू धार्मिक किताबहरू पनि अब त्यो पढ्ने मौका पाएँ, अनि त्यो पढ्ने गर्थेँ। अनि जहाँ जसले चाहिँ एउटा मन्दिरमा जाम भन्यो त्यहाँ जाने, अनि पूजाआजा गर्ने, अर्को मन्दिरमा जाने, अर्कोमा पूजाआजा गर्ने। अनि फेरि देउती बजेको मन्दिर हाम्रो अब सुर्खेतमा चाहिँ सबैभन्दा फेमस देउती बजेको मन्दिर, शिव मन्दिरहरू थियो। अनि देउती बजेको मन्दिरमा जाँदाखेरि अनि सब पूजाआजा गर्ने त्यो सब ठिक छ, तर त्यहाँ च्याट्ट खसी काटेर अनि त्यहाँ उ गर्दाखेरि अनि त्यहाँ आत्मामा चस्स हुने आफूलाई होइन। किन त भन्दाखेरि अब यो भगवान भन्ने अनि भगवान हुन् भनेपछि अनि त्यो काटेर किन हत्या गर्छ, किन यस्तो गर्छ भन्ने एउटा मनमा चाहिँ त्यो लागिरहन्थ्यो। अनि शिवको मन्दिरमा लिएर जाने, शिव मन्दिरमा त्यहाँ चाहिँ अब त्यो भाङहरू खाएको देख्ने, अनि दुनियाँ अनि अरू केटाहरूले चाहिँ चरसहरू अनि त्यस्तो नराम्रो नराम्रो लागु पदार्थहरू सेवन गरिराखेको देख्ने, अनि त्यसलाई प्रसाद भन्ने जोगीहरूले सन्तहरूले पनि धुवाँ उडाउने दुनियाँ, ध्वनि ताप्ने दुनियाँ, यो यस्तो विकृति काम जस्तो लाग्ने आफ्नो भित्र होइन। अब त्यति बेला त अब सानो बचपनमा त त्यो बुझिया थिएन, तर त्यो नराम्रो हो जस्तो लाग्थ्यो। अनि फेरि देवी देउता पूजा गर्ने हाम्रोतिर चलन छ। अब चाहिँ कोहीले कोही मष्ट देउता पुज्ने, कोहीले अर्कोले कुन देवी देउता पुज्ने, अनि मामै जगन्नाथ भन्ने, यिनी यिनी यस्तो यस्तो। अब हाम्रो पनि मष्ट देउता पुज्ने ऊ हुनाले अनि उहाँमाथि मन्दिर थानमा लैजाने, अनि खसीहरू लैजाने, अनि त्यसलाई काट्ने, अनि सबले अनि चाहिँ मिठो मिठो बनाएर खाने, अनि त्यो बनाएर खाँदाखेरि अब देउता हो भन्ने, देवी देउता हो भन्ने, अनि काटेर खाने, मारकाट गरेर खाने, अनि कसरी यो भगवान हुनसक्छ भन्ने त्यस्तो चाहिँ लाग्थ्यो मनमा। अनि त्यसैले गर्दाखेरि अब यदि भगवान हो भने शुद्ध हुनु पर्यो, पवित्र हुनु पर्यो भनेर मनले सोच्थ्यो। अनि पवित्र भगवान कहाँ छ त भन्दै अनि विभिन्न पुस्तक, एउटा पुस्तक पढेर चित्त नबुझ्ने, अर्को पढ्ने, अर्को पढ्ने, अर्को पढ्ने, अनि कहीँबाट त्यस्तो चाहिँ सन्तुष्ट चाहिँ भएको थिएन। तर सबै हनुमान चालिसा, अनि कहिले एकादशीको व्रत, कहिले शिव भगवानको अनि पूजा गर्ने, अनि 3 वर्षसम्म मैले चाहिँ सोमबारको व्रत राखेँ। अनि त्यसपछि चालिसा पुरै कण्ठ थियो मलाई। त्यसपछि अब त्यस्तो त्यस्तो धर्म भक्तिहरू गर्ने गर्थेँ पहिला।
तपाई विभिन्न प्रकारका भक्ति साधना गर्नुहुन्थ्यो, थुप्रै पुस्तक पनि पढ्नुभयो, हनुमान चालिसा पनि पढ्नुभयो, मष्टनाथको पनि भक्ति गर्नुभयो। फेरि त्यस्तो के कारण पर्यो कि तपाई सन्त रामपालजी महाराजको शरणमा पुग्नुभयो?
यो सन्त रामपालजी महाराजको शरणमा जानुको पछाडि मेरो चाहिँ ठुलो एउटा चाहिँ ऊ छ, कारण छ। के भन्नुहुन्छ भने मैले धेरै दुःख जीवनमा भोग्नु पर्यो। हेर्नुहोस्, मेरो बहिनी 10 क्लास पढ्दा पढ्दै अनि पागल भएर अनि त्यसको एउटा मृत्युसम्म पुग्यो त्यो, अनि त्यसलाई बचाउन सकिएन। अनि मेरो आमा 9 वर्षको उमेरमा विष खाएर, विष सेवन गरेर मेरो आमा मर्नुभएको थियो। मैले मेरो आँखा अगाडि देखेको छु। यस्ता जीवनमा मेरा कैयौँ घटनाहरूको बारेमा अहिले भन्ने हो भने कैयौँ घटनाहरू भएका छन्। मैले जति काम गरेँ, जति मेहनत गरेँ, म यति मेहनती मान्छे हो। म बिहान 5 बजे 6 बजे उठेर म आफ्नो खुरुखुरु आफ्नो काममा लागेर अनि मैले एउटा जीविकाको लागि 2 पैसा कमाउने, म राम्रो हुने भनेर मैले चाहिँ एकदम सङ्घर्ष गर्ने, सङ्घर्षशील। मैले घडी बनाउन, रेडियो बनाउने, टिभी बनाउने सारा काम, तपाईँको चाहिँ मिठाईको कालीगढी सब काम सिकेको, गरेको मान्छे हो। अनि त्यसपछि गएर मैले विभिन्न जहाँ पनि पुगेर काम भनेपछि पछाडि नहने, किनभने कर्म गर्नुपर्छ माथि अगाडि बढ्नको लागि भन्थे। अनि मैले कर्म गरेरै अगाडि बढ्नुपर्छ, चोरी गरे दण्ड पाइन्छ, राम्रो काम गरेपछि बल्ल माथिले मान्छेले चाहिँ 2 पैसा कमाउने चान्स पाउँछ भनेर मैले त्यसरी कर्ममा त्यति विश्वास गर्थेँ। त्यो गर्दा गर्दै पनि जति कर्म गर्यो त्यति खाल्टो पर्ने, जति कर्म गर्यो राम्रो गर्छु भन्यो नराम्रो हुने, जति राम्रो गर्छु त्यहाँबाट मलाई मेरो मन भरियो यो संसार, यो लोकदेखि म एक्लै रुन्थेँ, कराउँथेँ, परमात्मा भन्थेँ, पुकार गर्थेँ। मैले के सोच्थेँ भने हे परमात्मा हजुर हुनुहुन्छ भने तपाईँ कहाँ हुनुहुन्छ? यो पनि संसार हो, यत्रो दुःखदायी छ, यो मेरो आँखा अगाडि मान्छेहरू कति यो छटपटाएर मरे, जो राम्रो बाटोमा हिँडेछ, सत्यको बाटोमा हिँडेछ त्यसलाई चाहिँ नराम्रो भइराखेको छ, जो नराम्रो नराम्रो काम गरेर हिँडिराखेको छ त्यो माथि माथि पुगिराखेको छ। हे परमात्मा यदि यो लोक यो सच्चा लोक हो भने यो लोकमा गरेर कर्मको सही राम्रो फल प्राप्त हुन्छ भने अनि यो लोकमा किन यस्तो भइराखेको छ त? किन नराम्रो, राम्रोको फल राम्रो, नराम्रोको कम नराम्रो हुनुपर्ने, अनि किन नराम्रो गर्ने मान्छेहरू अगाडि बढेको छ? यसको कुरा मलाई ज्ञान थिएन। त्यो भक्तिबाट मलाई पुरानो भयो, पहिला गरेको भक्तिबाट कुनै पनि हालतमा यो ज्ञान हुन सकेन। त्यसपछि मैले ज्ञान गङ्गा जब मैले पुस्तक पढेँ सन्त रामपालजी महाराजको, त्यसपछि मैले त्यहाँ धेरै कुराहरू त्यहाँबाट बुझ्ने मौका पाएँ र यो भक्तिमा जोडिनको लागि मैले त्यसैमा परमात्मालाई पुकार गरेँ अनि परमात्माले मलाई यो मार्गमा ल्याउनु भयो। म आफै गएको होइन, परमात्माले ल्याउनु भएको हो मलाई यस मार्गमा। सन्त रामपालजी महाराजको यो अहिले भक्ति साधनामा परमात्माले ल्याउनु भएको र म यो साधनामा अब योभन्दा मेरो अर्को बाटो छैन भन्ने मलाई लागेको छ।
विभिन्न भक्ति साधनाहरू गर्दा गर्दै पनि तपाईले थुप्रै दुःख कष्टहरू भोग्नु परेको थियो। अनि सन्त रामपालजी महाराजको शरणमा गएपछि ती समस्याहरूबाट छुटकारा पाउनुभयो त?
100%। किनभने सबैभन्दा ठुलो कुरा त अब मेरो घरमा जुन अनिष्ट बेला बेलामा अनिष्ट भइरहन्थ्यो, दुनियाँ घटनाहरू देखिनु पर्थ्यो, तपाईँको एक दुई वर्ष, एक दुई वर्ष, दुई तिन वर्षमा विभिन्न घटनाहरू देख्नु पर्थ्यो। मेरो आँखा अगाडि ठुला ठुला घटनाहरू भए। त्यसपछि ती घटनाहरूबाट अब अहिले एकदम मैले जुन गुरुजीले जुन सन्त रामपालजी महाराजको जुन साधना गरिराखेका छौँ, त्यसमा जुन मन्त्रहरू दिनुभएको छ, दीक्षा दिनुभएको छ, यो यति स्ट्रङ मन्त्रहरू छ जुन ओम तत सत इति निर्देशा भनेर जुन गीतामा भनिएको छ, त्यही निर्देशको अनुसारबाट परमात्माले एउटा गुरुजीले एउटा तत्त्वदर्शी सन्त नै हुनुहुन्छ, उहाँले दिएको मन्त्रले सबै दुःखहरू मेरा निवारण भएका छन्। मेरो आर्थिक स्थिति पनि लाभ भएको छ र मेरो शारीरिक पनि एकदम स्वस्थ छु, पहिलाभन्दा धेरै राम्रो स्वास्थ्य पनि छ। र त्यसपछि अनि मलाई सबैभन्दा ठुलो आध्यात्मिक लाभ भएको जस्तो मलाई आफ्नो अनुभव भएको छ। मेरो आत्मा एकदमै सन्तुष्ट छ। र जुन मेरो व्यापार थियो, त्यो व्यापारमा एकदम घाटा घाटा घाटा, जति कमाएँ मैले मेहनत गरेँ। पहिला मेरो क्यासेटको डिलर थियो, सिडी चक्काहरू चलाउने, मेरो 20-25 लाखको त्यति बेला जमानामा त्यत्रो सम्पत्ति मेरो पुरा खरानी भयो। मैले जबसम्म यो भक्ति मार्गमा जोडिएको थिएन, मेरो सर्वस्व सब सिद्धियो र मलाई कुन कुन दुःखमा दियो, कुन कुन दुःखमा मैले यो जीवन अगाडि धकेल्नु पर्यो भन्ने कुरा यो धेरैलाई थाहा छ। म मेरो समाजमा सबै मेरो आफ्ना आफन्तहरूलाई सबैलाई थाहा छ र अहिले म कुन स्थितिमा छु भन्ने उहाँहरूले पनि अहिले देखिराख्नु भएको छ। यो मार्गबाट मलाई धेरै लाभ भएको छ। अब यो मार्ग नै मेरो अन्तिम हो जस्तो मलाई यसैबाट मेरो मुक्ति हुन्छ, मोक्ष पद प्राप्त हुन्छ भन्ने मलाई विश्वास छ, दृढ विश्वास। सन्त रामपालजी महाराजबाट नाम दीक्षा लिइसकेपछि मेरो अहिले व्यापारमा एकदमै लाभ भइरहेको छ।
मेरो जुत्ता चप्पलको पसल पनि एकदम राम्रो चल्छ र मलाई धेरै फाइदाहरू भएको छ र मैले मेहनत पनि गर्छु। मेहनत त अब परमात्माले गराउने हो। अब मेहनत गर्न त मैले पहिला पनि गर्थेँ, तर त्यति बेला गरेको मेहनत मेरो पानीमा बालुवा हाले जस्तो गरेर सकिन्थ्यो भने अहिले गरेको मेरो मेहनतबाट मेरो सबै राम्रो काममा त्यो लगानी पनि लागिराखेको छ र मलाई एकदमै आर्थिक लाभ भइराखेको छ। मलाई मासिक 1-1.5 लाख रुपियाँ मलाई चाहिँ आफ्नो घरमा चाहिँ ऊ हुन्छ, लाभ हुन्छ, आर्थिक लाभ हुन्छ। तर त्यो पैसा मैले अहिले आफ्नो छोराछोरीहरूलाई पढाउनमा खर्च गरिराखेको छु। तर कुनै दिन अब मेरो छोराछोरीहरूले बाट पनि मलाई सुख हुन्छ। मलाई यो परमात्माको ज्ञानबाट थाहा छ कि विश्वास छ कि यो मन्त्र दीक्षा लिएर मन्त्रको जाप गरेपछि सबै निवारण हुँदो रहेछ, दुःखहरू निवारण हुँदो रहेछ भन्ने म दृढ छु।
हाम्रो समाजमा सन्त रामपालजी महाराजले हिन्दू परम्परा विरुद्ध भक्ति साधना गराउनुहुन्छ, साथै ब्रह्मा विष्णु महेशको पूजापाठ छुटाउनुहुन्छ भन्ने भ्रम छ। तपाईले अहिले उहाँबाट मन्त्र दीक्षा लिएर भक्ति साधना गर्दै हुनुहुन्छ। यी कुराहरू कतिको सत्य वा असत्य पाउनुभयो, हाम्रा दर्शकवृन्दलाई बताइदिनुस् न।
ब्रह्मा विष्णु महेशको भक्ति सन्त रामपालजी महाराजले छुटाउनु हुँदैन, किनकि ब्रह्मा विष्णु महेश भनेका सतोगुण रजोगुण तमोगुण रहेछन्। सतोगुण रजोगुण तमोगुण भनेका अनि यो तीन गुणमै र पञ्चतत्त्वबाट बनेको हाम्रो शरीर, अब यो पञ्चतत्त्वबाट बनेको शरीरलाई सञ्चालन गर्ने तीन गुणले, किनभने उहाँहरूले चाहिँ वरदान पाउनु भएको छ र उहाँहरूबाट नै यो सृष्टि चलिरहेको छ। यो यहाँ 21 ब्रह्माण्ड ब्रह्मा विष्णु महेशबाट, अब हामीले ब्रह्मा विष्णु महेशलाई छोडेर हामी अन्तै गएर हामी पार कुनै पनि हालतमा हुन सक्दैनौँ। तर तिनीहरूलाई हामीले कसरी साधना गर्ने, तिनीहरूको साधना गर्ने भनेर विधि मात्रै फरक रहेछ। अनि फरक विधिबाट यसरी गर्नुपर्छ भनेर उहाँहरूको मन्त्र दिएर सही मन्त्र शास्त्र अनुकूल साधना गराउनु भएको छ सन्त रामपालजी महाराजले।
टिभी हेरेर बसिरहनुभएका दिदी बहिनी तथा दाजुभाइहरूलाई तपाई के भन्न चाहनुहुन्छ?
अब हामीले भन्ने र नभन्ने भन्ने कुरा त केही पनि हामी हाम्रो के औकात छ होइन। अब तर के भन्छ भने हामी प्रार्थना गर्न सक्छौँ, किनभने हामी त एउटै परमात्माबाट निस्केको, हामी असङ्ख्य आत्माहरू एकैचोटि परमात्माले हामीलाई बनाउनु भएको, हामी सबै दाजुभाइ हो। जस्तो मेरो आत्मा दुःखमा रुन्छ त्यस्तै आत्मा हजुरको पनि रुन्छ होला होइन। हामीले त एक आपसमा प्रेम र सद्भाव भएन भने हामी कसरी सतलोकमा जान सक्छौँ? किनभने परमात्माले त त्यहाँ हामीलाई खारेर सुनलाई जस्तो चम्किनो बनाएर मात्रै त्यहाँ लिएर जान्छ। त्यस्तै हाम्रो आत्मामा यो दूषित मनले जुन चाहिँ हामीलाई त दूषित पारेको छ, यो मन भनेको काल भनेको यो काल ब्रह्म नै यो ज्योति निरञ्जन रहेछ। यसले जबसम्म हामीले यसलाई सफा गर्दैनौँ तबसम्म हामी माथि जान पाउँदैनौँ। त्यस कारणले गर्दाखेरि अब हामीहरूले अब यो सबै कुराहरू हामीले चाहिँ समेटेर सबैभन्दा ठुलो कुरा मोक्ष प्राप्त गर्नु हो। किनभने जन्म मरणको जुन रोग सबैभन्दा ठुलो रोग हो र यसबाट हामीले छुटकारा पाउनुपर्छ। यो लोक कुनै पनि हालतमा यो लोक चाहिँ राम्रो छँदै छैन भन्ने कुरा 100% तपाईँको प्रमाणित हुन्छ। हिजोसम्म मान्छेले कैयौँ राम्रो मलाई यति राम्रो हुन्छ भनेर गरेको मान्छे उत्तिखेरै मान्छे कुन घाटमा पुगे कुन कहाँ पुगे हेर्नुहोस्, यो आफ्नो आँखाले प्रत्यक्ष मैले देखेको छु र हजुरहरूले पनि देख्नुभएको होला। हामीले पनि आफ्नो कति मेहनत गरेर कति गरेको कुरा एकैछिनमा खरानी हुन जान्छ। त्यो हुनाले यति हामीलाई त यो त्रिगुणमय माया र काल अनि यसले चाहिँ हामीलाई यसरी खेलाइराखेको छ। अब पुनर्जन्म दिने फेरि यसैमा चाहिँ यही धरतीमा यसैमा यही 21 ब्रह्माण्डभित्र हामीलाई उ गर्ने गरिराखेको छ। त्यसैले हामी यहाँबाट मोक्षको यत्न गरेर हामी सतलोक जानुपर्छ। परमात्माको शरणमा शरण समर्पित नभएसम्म हामी त्यहाँ जान पाउँदैनौँ। त्यसैले परमात्मामा समर्पित हुनको लागि एउटा सच्चा तत्त्वदर्शी सन्तलाई खोज्नुपर्छ।
प्राय मान्छेबाट सुनिन्छ कि सन्त रामपालजी महाराजले गीता, वेद र पुराणको बाणी तथा श्लोकलाई अर्थको अनर्थ गरेर बताउनुहुन्छ। यो कुरा कतिको सत्य हो?
तोडमोड त यस्तो हो, अब त्यो यी जुन शास्त्रहरू जुन छन् त्यो शास्त्र मेन एथेन्टिक ज्ञान भनेको अब वेद हो होइन। वेद बाहेक अब अरू जुन वेद र अब गीता, अब यसलाई श्रीमद् भागवत अब देवी भागवत यिनीहरू चाहिँ एथेन्टिक ज्ञानहरू गुरुजीले जुन भन्नुभएछ त्यो ज्ञानमा पनि त्यसमा अब ऋषिमुनिहरूले आफ्नो मनमाना तरिकाले कुनै कुनै कुराहरू कृष्णलाई यसु गराएर लेखिदिएका छन् होइन। कुनै कुनै कुराहरू त्यस्तो त्यो हालेको कुराहरूलाई त्यहाँ लिएर आएर त्यो परमात्मासँग मेल खाँदैन भने त्यो कुरालाई त अब हामीले बुझ्ने कुरा हो होइन। त्यो कुरा किन सत्य कुरा र असत्य कुरा त त्यहाँ आफूले पनि तपाईँले पनि खोज्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि किनभने सतोगुण रजोगुण तमोगुण एउटा छ, अनि लएर कृष्णलाई नै त्यही नै परम अक्षर ब्रह्म हो, त्यही नै चाहिँ सतोगुण हो भनेर त्यसरी जोडेर बनाएको कुराहरू त ती ऋषिमुनिहरूले बनाएको कुराहरू त्यो सिधै थाहा हुने कुरा हो होइन। त्यो भएर केही केही कुराहरू त्यस्तो छ जो तत्त्वदर्शी सन्तलाई मात्रै थाहा हुन्छ। उहाँले चाहिँ अमर ग्रन्थहरू पाँचौँ वेदहरू पढ्नुभएको छ, विभिन्न ज्ञानहरू छ। उहाँलाई परमात्माको रूपमा आउनुभएको एउटा चाहिँ ऊ भएको हुनाले बाखबर जस्तो अब तपाईँको चाहिँ बाखबर भनौँ या अनि तत्त्वदर्शी सन्त भनौँ उहाँ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ सबै कुरा बुझेर गर्नुभएको छ। किनभने जुन सत्यको मार्ग छ उहाँबाट हरेक प्रकारबाट हेर्दाखेरि त्यो हामीलाई विश्वास भएर हामीले गरिराखेका छौँ। अब त्यसमा चाहिँ तोड मरोड गर्ने भन्ने कुरा त्यो अब त्यत्तिकै जोडेर आफ्नो फाइदाको लागि गर्नुभएको छैन। उहाँले कुनै धन सम्पत्ति कमाउनको लागि कुनै उसको लागि गर्नुभएको दिनुभएको ज्ञान होइन। यो चाहिँ परमात्माले हाम्रो जन कल्याणको लागि गर्नुभएको जस्तो मलाई लाग्छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सकिन्छ?
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा गर्नको लागि नेपालका विभिन्न टिभी च्यानलहरूमा सन्त रामपालजी महाराजको सत्सङ्गहरू चलिराखेको हुन्छ। त्यसमा जुन तल पट्टीहरूमा फोन नम्बरहरू लेखिएको हुन्छ, त्यो फोन नम्बरमा हजुर त्यसलाई टिपेर सम्पर्क गर्नुहोस्। अनि त्यसपछि विभिन्न तपाईँको चाहिँ नामदान केन्द्रहरू खोलिएका छन्, त्यहाँ आफ्नो नजिक पर्ने नामदानमा गएर फोन गरेर बुझेर अनि नाम दीक्षा लिन सक्नुहुन्छ।
धन्यवाद सर।
तत्साहेब।